कक्षा 8 को परीक्षाका लागि समयमै फारम नभर्ने विद्यालयहरूलाई काठमाडौँ महानगरपालिकाले कारबाहीको तयारी गरेको छ। महानगरपालिकाले गत वर्षदेखि कक्षा 8 को परीक्षा फारम अनिवार्य अनलाइनबाट भर्नुपर्ने नियम बनाए पनि तदनुरूपको काम नगर्ने विद्यालयलाई कारबाहीको तयारी गरिएको हो। आगामी चैत्र 3 देखि सञ्चालन हुने परीक्षाका लागि महानगरले माघ मसान्तसम्म अनलाइन फर्म भर्ने समय दिएको थियो। सो अवधिमा 18,096 विद्यार्थीले आवेदन फारम भरे पनि झन्डै 1000 विद्यार्थी फारम भर्नबाट वञ्चित भए। कतिपय विद्यालयले फारम भर्ने व्यवस्था नै नगरेपछि विद्यार्थीहरू फारम भर्नबाटै वञ्चित भएका हुन्। फारम भर्न छुट्नेका लागि भन्दै महानगरले फागुन 7 देखि 12 गतेसम्मका लागि पुनः म्याद थप्यो। तर पनि 20वटा संस्थागत विद्यालयले फारम नभरेपछि महानगरपालिकाले कारबाहीको तयारी गरेको हो। महानगरपालिका र विद्यालय बीच समन्वय नहुँदाको असर भने विद्यार्थीमा देखिएको छ। अनलाइन मार्फत परीक्षा फारम नभरेका कारण 20वटा विद्यालयका झन्डै 1000 विद्यार्थी परीक्षा दिनबाटै वञ्चित हुने अवस्थामा पुगेका छन्। विद्यालयका कारण विद्यार्थीको भविष्य नै अन्यलमा पर्ने अवस्था आउनुलाई अभिभावक सङ्घले भने लापरवाहीको हद भनेको छ। विद्यार्थीलाई परीक्षा दिने वातावरण बनाउनु पर्ने उसले माग गरेको छ।
अब कसले कसलाई जिम्मेवारी कसको कसको गल्ती भनेर छुट्याइराख्नुभन्दा पनि यी जुन छुटेका विद्यार्थीहरूले जाँच दिन पाउने चिजबाट वञ्चित नगराउने उपाय के हो त? यसको लागि महानगरपालिका, यसको लागि शिक्षाका हेर्ने इकाइहरू, तिनीहरू बसेर चाहिँ नि समन्वय गरेर विद्यार्थीले जाँच दिन पाउनु पर्यो। यदि हजारजना विद्यार्थीले के अरे जाँचमा समावेश हुन पाउने अवस्था रहेन भने त हामी अभिभावकसँग त उहाँ यो विषयमा त खुलेर चाहिँ नि नगरपालिका र सरकारको विरुद्धमा जाने गएर कुरा उठाउँछौँ नि।
महानगरपालिकाको शिक्षा विभागका अनुसार महानगरमा रहेका 91 सामुदायिक र 640 निजी विद्यालयहरूमध्ये Sagarmatha Vidya Mandir, Pascal International Academy, Himalayan White House, Sanjay Sai Vidyalaya, Shatabdi School लगायतका 20वटा विद्यालयले फारम नभरेका हुन्। महानगरले ती विद्यालयहरूलाई फागुन 30 गते बोलाएको छ। त्यसपछिको निर्णयले ती विद्यालयलाई कस्तो कारबाही गर्ने भन्ने तय हुनेछ।
यो करिब करिब 1000 जवानको चाहिँ विद्यार्थीहरूको त्यो अनलाइन फर्म भरेको देखिएको छैन। त्यो भएको कारणले चाहिँ अब शिक्षा विभागले ती विद्यालयहरूलाई चाहिँ फागुन 30 गते 11 बजे चाहिँ डाकेको छ र अब हामी त्यो अवसरमा त्यो भेटघाटमा चाहिँ उहाँहरूलाई चाहिँ हामी अब चेतावनी दिन्छौँ र स्पष्टीकरणहरू सोध्छौँ।
यद्यपि फारम नभरेका विद्यार्थीहरूलाई पनि परीक्षाबाट वञ्चित हुने अवस्था भने हुन नदिने गरीको प्रयास जारी रहेको महानगरले जनाएको छ। विद्यार्थीको भविष्यमाथि खेलबाड भएको भन्दै परीक्षालाई बाधा नपुग्ने गरी त्यस्ता विद्यालयलाई कारबाही गर्ने महानगरको तयारी छ। यस विषयमा जानकारी लिन खोज्दा त्यस्ता विद्यालयहरू भने सम्पर्कमा आउन चाहेनन्। जानकारहरूका अनुसार यो समस्याको कारक विद्यालयहरू मात्रै होइनन्। अनलाइन फर्म भर्ने नियम नयाँ हुनु तथा त्यसका बारेमा पर्याप्त जानकारी नहुँदा यो विद्यालयहरू यो समस्यामा फँसेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।